थापाको तपाईलाई हार्दिक स्वागत छ। आज हामी यो सार्वजनिक सुनवाई कार्यक्रमका लागि अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 5 को यो वडा कार्यालयमा आएका छौँ। यो कार्यक्रममा आज हामी यस वडाले गत आर्थिक वर्ष 2081/82 मा गरेका कामहरूको लेखाजोखा गर्नेछौँ भने चालु आर्थिक वर्ष 2082/83 मा हालसम्म भएका गतिविधिको समीक्षा तथा सुझाव सङ्कलन गर्नेछौँ। वडा कार्यालयमा भइरहेको यो कार्यक्रममा यस वडाका वडाध्यक्ष सत्यराज तिमिल्सिना, कमलबजार नगरपालिकाका उपप्रमुख शारदा विष्ट कुँवर, यसैगरी कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्ट यो कार्यक्रममा जवाब दिने व्यक्तिको रूपमा हुनुहुन्छ भने यसैगरी यो वडाका वडा सदस्य दुर्गा प्रसाद तिमिल्सिना, रतन भुल पनि जवाब दिने वक्ताको रूपमा हुनुहुन्छ। यो कार्यक्रममा विशेष अतिथिको रूपमा आज नेपाली काङ्ग्रेसका पार्टीका रङ्ग कामी हुनुहुन्छ भने नेकपा एमालेका रत्नप्रसाद जैसी, नेपाली कम्युनिस्ट पार्टीका चन्द्रकान्त बजगाई र राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति इन्जिनियर जीवन तिमिल्सिना यो दलको तर्फबाट प्रतिनिधित्व गर्दै कार्यक्रममा सहभागी हुनुभएको छ। यसैगरी यो कार्यक्रममा अन्य विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, समाजसेवी, बुद्धिजीवी र अरू सरोकारवालाको कार्यक्रममा सहभागिता रहेको छ र कार्यक्रममा सहभागी तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। ताली बजाइदिनु होला। कार्यक्रममा सहभागी तपाईँहरू सबैजनालाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा यो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गत आर्थिक वर्ष 2081/82 मा यो वडा समिति मार्फत भएका कामहरूको बारेमा समग्र प्रतिवेदन र 82/83 मा हालसम्म भएका प्रगतिको बारेमा जानकारी गराइदिनका लागि यो वडाका वडा अध्यक्ष सत्यराज तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
को सार्वजनिक सुनवाई तथा 82/83 को प्रथम चौमासिक समीक्षा कार्यक्रममा उपस्थित प्रमुख अतिथि एवं नगर उपप्रमुख तथा कार्यवाहक प्रमुखज्यू, प्रतिनिधिज्यू र यहाँ उपस्थित सम्पूर्ण विद्यालयका परदेखि उपस्थित सहभागी सम्पूर्ण शिक्षक सरहरू, स्वास्थ्यबाट उपस्थित सरहरू, महिला सञ्जाल, दलित सञ्जाल, बाल अधिकार समिति, विद्यार्थी र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई सहजीकरण गर्न यहाँ उपस्थित आउनुभएको हाम्रो पत्रकार, रेडियो गाउँघर एफएमका प्रबन्धकज्यू र रेडियो केबिएम एफएमका समाचारदाता र यो कार्यक्रममा उपस्थित गैरीटाँडा अस्थायी प्रहरी पोस्टका प्रमुखज्यू र यो कार्यक्रममा उपस्थित कृष्ण 2024 सालको निर्वाचनमा पदमसिंह विष्ट प्रधान पञ्च र कृष्णभक्त तिमिल्सिना उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। यो त्यति बेला कुइका र कुच्ची एउटा गाउँ पञ्चायत भएको बेलाको सन्दर्भ, त्यसैले कुच्चीको नाम आएको हो। त्यसपछि कुइका चाल्सा गाउँ पञ्चायत बन्यो। 26 सालमा रामनाथ उपाध्याय प्रधान पञ्च र हिउँकर्ण थापा उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। 2031 सालमा कृष्णभक्त तिमिल्सिना प्रधान पञ्च र जङ्ग साउद उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। यसै गरी फेरि 2034 सालमा प्रधान पञ्चमा कृष्णभक्त तिमिल्सिना र उपप्रधान पञ्चमा लालसिंह साउद निर्वाचित हुनुभयो। त्यति बेला चाल्सा पनि कुइकासँगै समेटिएको थियो। फेरि सीमा निर्माण हुने क्रममा, निर्धारण हुने क्रममा 2039 सालमा कृष्णभक्त तिमिल्सिना प्रधान पञ्च र हरिभक्त तिमिल्सिना उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। 2043 साल चैत्र 7 गते रामनाथ उपाध्याय फेरि प्रधान पञ्चमा र टिकाराम तिमिल्सिना उपप्रधान पञ्चमा निर्वाचित हुनुभयो। 2046 सालको राजनीतिक परिवर्तनले नयाँ मोड लियो। पञ्चायती व्यवस्थाको सट्टा प्रजातान्त्रिक परिपाटी व्यवस्थामा 2049 सालमा कुइका गाविस अध्यक्ष नरेन्द्र तिमिल्सिना र स्वर्गीय नरेन्द्र तिमिल्सिना र गाविस उपाध्यक्षमा मन्जित भुल निर्वाचित हुनुभयो। 2054 सालमा कुइका गाविस अध्यक्षमा पुनः नरेन्द्र तिमिल्सिना र उपाध्यक्षमा गङ्गाराम ढकाल निर्वाचित हुनुभयो। त्यसपछि 2046 सालमा, 2064 सालमा संविधान सभाको निर्वाचन भयो। सो संविधान सभाको निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 बाट शरदसिंह भण्डारी संविधान सभाको सांसद पदमा निर्वाचित हुनुभयो। 2074 सालको सङ्घीयतापछि कमलबजार नगरपालिका वार्ड नम्बर 5 रहन पुग्यो। वडा अध्यक्षमा नन्दराज चलाउने, सदस्यहरूमा सत्यराज तिमिल्सिना, मन्जित भुल, फुङ्गी टमटा, लक्ष्मी बोगटी खत्री निर्वाचित हुनुभयो। त्यसपछि 2079 सालको चुनावमा वडा अध्यक्षमा सत्यराज तिमिल्सिना, सदस्यहरूमा लीलावती विष्ट, दुर्गाप्रसाद तिमिल्सिना, रतन भुल, मन्ना सुनार निर्वाचित भई हालसम्म हामी कायम रहेको अवस्था। यसलाई अर्को वर्ष हामी विस्तृत रूपमा अलि लामो हाम्रो सबै थरहरूका तिमिल्सिना, चलाउने अनि सुनार, यो नेपालीदेखि लिएर जति पनि थरहरू छन्, ढकाल, देवकोटा, सबै जातिहरूका थरहरूलाई समेटेर हामीले एउटा यो दस्तावेज बनाउने तयारीमा लागेका छौँ। यसलाई हामी अर्को वर्ष पूर्णता दिएर यसलाई हामी लिनेछौँ। टोटल जातिहरूका कहाँबाट आए, कसरी आए भन्ने कुरा सबै यसमा उल्लेख गरेका छौँ। त्यो कुरालाई हामी पूर्णता दिनेछौँ। अहिले हामीसँग केही सामग्रीहरू अपुग भएको कारणले त्यसलाई पूर्णता दिन सकेनौँ। र हामीले गत वर्ष हाम्रो वडाबाट हामीले दिएका सेवाहरू जन्म दर्ता 96वटा गरेका छौँ, मृत्यु दर्ता 19वटा, विवाह दर्ता 17वटा, बसाइसराई 4वटा भएका छन् गत वर्ष। र सिफारिस टोटाहरू 111वटा हामीले दिएका छौँ। र प्रतिलिपि पुराना नागरिकताहरूलाई नयाँ बनाउने 110वटा। र गत वर्ष हाम्रो वडाबाट राजस्व सङ्कलन भएको थियो मालपोत लगायतका विभिन्न योजनाबाट, सिफारिसहरूबाट 4,21,120 रुपियाँ। त्यो नगरपालिकामा हस्तान्तरण हुन्छ, हामीले यहाँ केही पनि गर्न पाउँदैनौँ। र अहिले अब यो वर्ष यो चौमासिकको हिसाब गर्दाखेरि 1,10,918 रुपियाँ 35 पैसा यो वर्षको राजस्व सङ्कलन भएको छ मालपोत लगायतका विभिन्न शीर्षकमा, योजनाहरूमा। मुख्य गरी हाम्रो अरू वडाको भन्दा राजस्व अलिक बढी यहाँ उठ्ने भनेको योजनाले हो। योजनामा हामीलाई हाम्रा सरहरूले विभिन्न क्षेत्रले विभिन्न शीर्षकहरूमा बजेटिङ गरिराख्नुहुन्छ, त्यसैले त्यसको सम्झौता लगायत भुक्तानीको शीर्षकमा जो भुक्तानी के अरे बजेट हुने आउँछ। अरू हामीसँग बजार पनि छैन हाम्रो एरियामा र त्यही मालपोत उठ्ने, जमिनको मालपोत मात्र हो, त्यसरी उठेर यो ठाउँमा आइराखेको छ। अहिले हाल हामीले यो वर्ष योजनाहरू सुरु गरिसकेका छौँ र केही योजनाहरू सम्पन्न पनि गरिसकेका छौँ। जस्तो सडकको कामहरू, केही सडकहरू सम्पन्न भएका छन्, केही सडक सुरुवात हुँदैछन्, केही मन्दिरहरू पनि सुरुवातको चरणमा छन्, त्यो निर्माणाधीनको अवस्थामा छन्, खानेपानीका कामहरू पनि सुरुवात गरेका छौँ। अब यसको बाँकी हामी पछि, अब अन्तिममा छौँ, अहिले सुरुवात हामीले यसरी गरेका छौँ। अब हामीले हाम्रो गत वर्षको आयव्यय म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। गत वर्ष हामीलाई विनियोजित पालिकाबाट 52,61,000 टोटल बजेट थियो, चालु र पुँजीको मिलाएर। त्यसमा विभिन्न शीर्षकमा हामीले विनियोजित गरेका छौँ। त्यसमा सम्बन्धित टोलका सबै दाजुभाइहरूलाई आफ्नो टोलमा कति गयो भन्ने कुरा थाहा पनि छ र त्यसमा बाँकी यहाँहरूले बुझ्न खोज्यो भने जति बेला पनि फोटोकपी लिन सक्नुहुनेछ, कहाँ कहाँ कुन कुन क्षेत्रमा कति कति बजेट गयो भन्ने कुरा। त्यसभन्दा पछि चालु र पुँजीको 46 लाख चालुको थियो गत वर्ष, के अरे पुँजीगत, र चालुको छोडेर त्यो मैले अघि भने। त्यसभन्दा पछि हाम्रो नगर र प्रदेशबाट आएको बजेटहरू हाम्रो वडामा त्यो बाहेकको अलग मालिका मन्दिर निर्माणमा 2 लाख, वीरकटल देवता मन्दिर निर्माणमा 4 लाख, वडा कार्यालय भवन निर्माण र पेटी निर्माणमा 4 लाख, अनि त्यसभन्दा पछि पेटी भनेको यो यताको है, उताको हेर्नु त्यो रोजगारले गरे हो। अनि कोष डाँडा उताले खानेपानी 15 लाख, मुङ्राधारा खानेपानी त्यो ठेका नै भएको थियो, अब हामीसँग पछि केही पनि भएन, ठेकाले गरेर गयो त्यो लिफ्टिङ 20 लाख, यो भनेको पोखरी समेतको हो। अनि देवलक्ष्मी आबी भवन निर्माण 22 लाख, महाकाली मावि घेरा पर्खाल निर्माण 35 लाख, स्वास्थ्य कार्यालय घेरा पर्खाल निर्माण 30 लाख, काठेबेडी सिँचाइ योजना 11 लाख तलको, नारतोला पोखरी सिँचाइ भनेको त्यो ठुलो पोखरी र अरू तलको पोखरीसँगै त्यो पाइप खनेको होला, त्यसको 17 लाख, 3 नम्बरको पोखरी र डाँडा सिँचाइ हुँदै पर यो वहाँसम्मको खानेपानी पुलुलासम्मको 7 लाख, वडा कार्यालय जाने सडक यो पूर्वाधारदेखि हो 10 लाख। अनि त्यसभन्दा पछि अर्को पोखराखाल स्यालगैरा भने माथिको हामीले खोलामा जो दुईवटा खोलामा त्यो बनाएको छ, त्यो पनि पूर्वाधारकै हो 10 लाख। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 3,50,000 र साबिकको 1 नम्बर विद्युत गत वर्ष अफिसले गरिदिएको थियो त्यो माथितिरको यता यो ढकाल टोलदेखि लिएर तल उँधो बडबिगुलासम्म त्यो अफिस विद्युत कार्यालयबाट गरेको थियो। त्यसको त हामीले केही देख्न पनि पाएनौँ, तर हाम्रोमा आएमा मात्र हामीले देख्ने भयो। सबै अब ठेक्काबाटै उनीहरूले नै गरेको थियो अफिसबाटै।